बोटानीको इम्पोर्टेन्ट क्वेसनहरू लिएर आएका छौँ। अब इक्जाम पनि आउन लागिसक्यो। अब के पढ्ने के पढ्ने भएको छ भने यति पढ्यो भने हजुरहरू पास हुनेलाई पास हेल्प गर्न मद्दत गर्छ र ए प्लस ल्याउनेलाई ए प्लस हेल्पमा मद्दत गर्छ। जस्ट यति मात्र क्वेसन हेरेर पढेर गयौँ भने। अब बोटानीबाट त 37 मार्क्स आउँछ इक्जाममा, होइन? अब के पढ्ने भन्दाखेरि चाहिँ अब यो सिलेबस अनुसार हेरेर चाहिँ हामीले पढ्नुपर्छ कि। अब हजुरहरूले यति मात्रै पढेर गयो भने ढुक्क हजुरहरूको ए प्लस त स्योर आउने नै छ। तर भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर कस्तो क्वेसन आउँदो रहेछ भनेर चाहिँ अन्तिमसम्म भिडियोमा बस्नु होला। र अब बायोमोलिकुल्स एन्ड सेल बायोलोजीबाट चाहिँ 9 मार्क्स आउँछ इक्जाममा। बायोमोलिकुल्स भन्दा पनि सेल बायोलोजीलाई हामीले अलिकति फोकस गर्नुपर्ने हुन्छ, किनभने क्वेसनहरू योबाट बढी सोध्छ है त। अब बायोमोलिकुल्स पनि कहिले कहिले सोध्न सकिन्छ। अब रिस्क लिन नसक्ने ए प्लस ल्याउनलाई चाहिँ बायोमोलिकुल्स पनि पढेर जानुपर्ने हुन्छ र सेल बायोलोजी चाहिँ मस्ट फोकस गर्नु होला। अब यसभित्र पर्ने क्वेसनहरू चाहिँ आरएनए डिएनएको डिफ्रेन्स बिट्विन, आरएनए र डिएनएको त हजुर थाहा पाउनु पर्यो। अब त्यसको डिफ्रेन्स बिट्विन जान्नु पर्यो। अनि सेल थ्योरी र यसको फिचर्स र यसको एक्सेप्सनहरू जान्नु पर्यो। सेल थ्योरी एकदम इम्पोर्टेन्ट छ। सेल थ्योरी भनेको के हो अनि यसको क्यारेक्टरिस्टिक्सहरू के हो अनि यसको एक्सेप्सनहरू चाहिँ के के हो भनेर चाहिँ हजुरहरूले जान्नुपर्ने हुन्छ। अनि प्रोक्यारियोट्स र युक्यारियोट्सको डिफ्रेन्स बिट्विन जान्नुपर्ने हुन्छ। प्रोक्यारियोट्स भनेको के हो, युक्यारियोट्स भनेको के हो। अब 3 मार्क्समा डिफ्रेन्स बिट्विन सोध्यो भने 6 मार्क्स, 6वटा पोइन्ट्स लेख्नुपर्ने हुन्छ। अनि एसइआर र आरइआरको होइन, अब इन्डोप्लाज्मिक रेटिकुलम 2 टाइप्सको हुन्छ, एउटा स्मुथ र एउटा रफ। अनि तिनीहरूको चाहिँ डिफ्रेन्स बिट्विन सोधिरहन्छ होइन। अनि युनिसेलुलर मल्टिसेलुलर अर्गानिजमको बारेमा पनि हजुरहरूले थाहा पाउनु पऱ्यो, जुन यो चाहिँ इजी नै छ, पहिला सानैदेखि पढेको, सो not difficult. अनि मियोसिस र माइटोसिस सेल डिभिजनको डिफ्रेन्स बिट्विन मियोसिस र माइटोसिस सेल डिभिजन भनेको कस्तो यो भनेर जान्नु पऱ्यो। अनि यसको सिग्निफिकेन्स त अब भन्नै नपरिकन त्यति लेख्नु परिहाल्यो होइन, जान्नु पऱ्यो। यो चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ है त, यसलाई चाहिँ नछोड्नु होला। अब कुनै पनि क्वेसनलाई त छोड्ने कुरै भएन, तर यसलाई चाहिँ नछोड्नु होला। अनि अब स्ट्रक्चर, फङ्सन अनि त्यसको टाइप्सको बारेमा चाहिँ माइटोकोन्ड्रिया, न्युक्लियस, गोल्गी कम्प्लेक्स अब होइन यसको बारेमा जान्नु पऱ्यो। If risk लिन चाहन्न भने प्लास्टिड र राइबोसोम पनि हेरेर जानु पऱ्यो। प्लास्टिडको पनि क्लोरोप्लास्ट is very important है त। अनि बायोमोलिकुल्सबाट चाहिँ न्युक्लिक एसिड र प्रोटिन हेरेर जानु होला। अब बायोमोलिकुल्सबाट अब अनि क्रोमोजोमलाई चाहिँ हल्का हेरेर जानु होला, त्यसबाट खासै क्वेसन आउँदैन। आयो भने एमसिक्यूमा आउन सक्छ, अथवा एमसिक्यूमा त यति मात्र, यति पनि राम्रोसँग पढ्यो भने चाहिँ एमसिक्यू पनि एकदम ढुक्कले आउँछ कि। एमसिक्यू पनि यहीँभित्र त पढ्ने हो नि होइन, तर यो यिनीहरूको चाहिँ एकदम राम्ररी पढेर जानु पऱ्यो है त। I request you to all guys. अब फ्लोरा डाइभर्सिटी, अब 8 मार्क्स त 18 मार्क्स क्यारी गर्छ यसले त, 18 मार्क्स क्यारी गर्छ। अब फ्लोरा डाइभर्सिटीबाट भनेको चाहिँ फ्यामिली is very important होइन। अब ब्रासिकासिया र सोलेनेसियाबाट प्राय सोधिने नै यही यहाँबाट होइन, यहाँबाट 8 मार्क्सको क्वेसन सोध्छ। अब यसो अब यसबाट परेन भने पनि यो दुइटाबाट त अभियसली परिहाल्छ, अथवा यो दुइटाबाट लङ क्वेसन पऱ्यो भने यसबाट सर्ट क्वेसन पनि पर्न सक्छ है त। सो यसो हेर्दाखेरि चाहिँ चारवटै एकदम धेरै इम्पोर्टेन्ट रहेछ होइन, यो चारवटै एकदम धेरै इम्पोर्टेन्ट रहेछ। सो हामीले चाहिँ छोड्नु भएन, अथवा अरूमा आयो भने चाहिँ यो स्पाइरोगाइराको आउँछ कि। अब हामीलाई चाहिँ अब स्पाइरोगाइरा अनि मार्केन्सियाको आउन सक्छ, तर हामीलाई चाहिँ फ्यामिली नै इम्पोर्टेन्ट छ, किनभने यो सर्ट क्वेसनमा पनि आउन सक्छ, लङ क्वेसनमा पनि आउन सक्छ। त्यसैले फ्यामिलीलाई चाहिँ एकदम राम्रोसँग पढेर जानु होला। Family is very important, सर्टको लागि पनि लङको लागि पनि। अब इकोलोजी एन्ड भेजिटेसनबाट 7 मार्क्स क्यारी गर्छ। इकोलोजी र भेजिटेसनबाट 7 मार्क्स क्यारी गर्छ। अब यसबाट पर्ने क्वेसनहरू भनेको carbon fixation cycle, nitrogen fixation cycle, detail describe the explain the detail about होइन, carbon fixation cycle and nitrogen fixation cycle. So हामीले त स्किप गर्ने कुरै भएन। सो यो इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट। अनि कहिले कहिले लङ क्वेसनमा नै आउन सकिन्छ। ओके, अनि explain the structure and function aspects of forest ecosystem र पोन्ड इकोसिस्टमको बारेमा जान्नु पर्यो, यसको स्ट्रक्चरलाई यसको फङ्सनल एस्पेक्ट्सहरू होइन, अब यो जान्नु पर्यो। अनि food chain, food web, ecological पिरामिडहरू जान्नु पर्यो। अब लङ क्वेसनमा त फ्यामिली त उता उता भने अघि नै भनिसकेँ। अनि अब ओजन लेयर डिप्लेसनहरू पनि हामीले जान्नु पर्यो, होइन? कजेसहरू, मेजर्स। यो इकोलोजी एन्ड भेजिटेसनबाट चाहिँ 7 मार्क्स। यो सबै चाहिँ कहाँबाट पर्छ भने फ्लोरा डाइभर्सिटीमा पर्छ, जुन चाहिँ 18 मार्क्सको हुन्छ, होइन? यसो यो सब टपिकहरू हो, मैले एकैचोटि लेखेको छु है त। अब ओजन लेयर डिप्लेसनको कजेस, मेजर्स एन्ड कन्सिक्वेन्सेस, होइन, अफ ओजन लेयर डिप्लेसन, अब यो हेरेर जानु पर्यो। अब ecological imbalance cause by acid rain how, होइन, यसको बारेमा एक्सप्लेन गर्न जान्नु पर्यो। अब थोरै थोरै हाइड्रोफाइट्स र जेरोफाइट्स भनेको के हो, हाइड्रोफाइट्स भनेको पानीमा बस्ने, जेरोफाइट्स भनेको के सुक्खा हो कि होइन, त्यो भनेको त्यो भनेर चाहिँ हामीले जान्नु पर्यो। अनि थोरै थोरै भेजिटेटिभ कन्जर्भेसन अफ इन्सिटु र एक्सिटुको बारेमा पनि जान्नु पर्यो। अनि हाम्रो आउने भने इन्ट्रोडक्टरी माइक्रोबायोलोजी, जुन 3 मार्क्सको आउँछ। अनि यसमा चाहिँ हल्का यसको चाहिँ हल्का कन्सेप्ट जान्नु पर्यो। अनि ब्याक्टेरियाको स्ट्रक्चर इन्क्लुडिङ डायग्राम जान्नु पर्यो। अनि धेरै जस्तो क्वेसन सोध्ने भनेको structure, characteristics and economic importance of virus, don't skip it। अब यसलाई चाहिँ यसको चाहिँ प्रायः सोधिरहन्छ कि यो इकोनोमिक इम्पोर्टेन्स अफ भाइरसहरू चाहिँ सोधिरहन्छ। 3 मार्क्सको हो नि त, 3 मार्क्सकोमा छवटा पोइन्ट लेख्नुपर्छ कि, तर सजिलो छ। अनि कहिले कहिले स्ट्रक्चर क्यारेक्टरिस्टिक्सहरू पनि सोधिदिन्छ, एकदम राम्रोसँग लेखिदिनु होला। अनि जेनरल क्यारेक्टरहरू, होइन, character, structure and economical importance of bacteriophageहरू पनि जान्नुपर्छ। अब यहाँ अनि यो अघि जुन फ्लोरा 18 मार्क्स भनेको थिएँ नि, त्यसमा लङ क्वेसन अफ फ्यामिलीहरूबाट त्यो सबैबाट पढ्यो। अनि त्यसमा पनि आउन सक्ने चाहिँ अब five kingdom system of classification हुन्छ नि, त्यो पनि आउँछ, होइन, आउन सक्छ। अनि फङ्गाई अनि लाइकेनको अल्गीको इकोनोमिक इम्पोर्टेन्सहरू पनि एकचोटि हेरेर जानु है। यो चाहिँ अघि छुटेछ, अहिले फेरि अनि फेरि याद आएर मैले भनेँ, योहरू पनि एकचोटि हेरेर जानु होला। यदि मात्र क्वेसन मात्रै पढेर गयो भने पनि हजुरहरूको 65 एबभ नै आउँछ।